धर्म दादा हुन्छ कि हुन्न ए राधा, धर्म दादा हुन्छ कि हुन्न ए राधा, धर्म दादा ए राधा, धर्म दादा हुन्छ कि हुन्न ए राधा, हुन्छ कि हुन्न ए राधा, हुन्छ कि हुन्न ए राधा हरे।
युवराज थपलिया हो। यो संसार सबै मासिन खोजे हामीले दुई चारवटा हामीले अलिकति सुनाइदिन खोजेको।
अनि उहाँको नाम, हजुरको नाम?
मेरो नाम यानिक राज थपलिया हो। बजाई मुराले राधालाई लिएर खेल नहुने एक दिन प्यारा रे। आई झट परे मर्का चरणमा हजुर बासवा, हाम्रो यो मनभित्र बास गराउनु माया नमारे।
गरिब असहाय विद्यार्थी, जीवनदार विद्यार्थी लगायतका सामाजिक कार्य गर्ने गरी आफ्नो जन्मदिन र आफ्नो मृत्युपर्यन्त स्मृति दिवसको उपलक्ष्यमा आर्थिक सहयोग प्रदान गर्ने उद्देश्यले रु 11,11,111 रुपियाँको एउटा कोष निर्माण गर्ने घोषणा गर्नुभएको छ। त्यसैले म उहाँलाई अगाडि यहाँ आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै यो कोष सञ्चालन गर्नको लागि एउटा कमिटी बनाउने कुरा पनि गर्नुभएको छ। यो विशुद्ध पारिवारिक कोष उहाँ यो कोष सञ्चालन चाहिँ उहाँको भनाइअनुसार थानापति सेवा समाजले सिफारिस गर्न सक्नेछ। त्यो सिफारिस गरेको व्यक्तिलाई जन्मदिन उहाँ र उहाँको पत्नी श्रीमती नारायणी खकुरेल दुवैजनाको जन्मदिन र स्मृति दिवसमा घोषणा के अरे आर्थिक सहयोग प्रदान गर्ने, त्यो कोषबाट आर्जित ब्याज रकमको उहाँले इच्छा राख्नु भएको छ र त्यो कोष चाहिँ अब निकट भविष्यमा करिब यही महिनाको अन्त्यमा के अरे चैत महिनाको यो 14 गते घोडे जात्राको दिन उहाँको जन्मदिन पर्दो रहेछ। त्यो जन्मदिनको उपलक्ष्यमा उहाँले ब्याङ्कमा खाता खोलेर राख्ने घोषणा गर्नुभएको छ। त्यसलाई चाहिँ थानापति सेवा समाजले सिफारिस गर्न सक्छ। थानापति सेवा समाजले सिफारिस गरेर त्यो सिफारिसको आधारमा चाहिँ नि उहाँले वितरण गर्नुहुनेछ। उहाँ आफू जीवित रहँदा अब आफ्नो पर्यन्त चाहिँ त्यो सञ्चालन गर्नको लागि एउटा समिति बनाउने उहाँले चाहिँ इच्छा राख्नुभएको छ। त्यो समिति पछाडि बन्नेछ र अहिले चाहिँ उहाँ थानापति सेवा समाजको ज्येष्ठ नागरिक, आजीवन सदस्य र सल्लाहकार समितिको सदस्य समेत रहनुभई उक्त घोषणा गर्नुभएकोले उहाँलाई चाहिँ खादा ओढाएर सम्मान गरिदिनु हुन म संस्थाको अध्यक्ष श्री केदारनाथ पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु र सबैले ताली बजाएर उहाँको यो कार्यलाई हौसला बढाइदिन हुन हार्दिक अनुरोध गर्दछु। यो बिचमा चाहिँ उहाँको छोरी ज्वाइँ दुवैजना डाक्टर साहबहरू हुनुहुन्छ, सनत चालिसे र गीता खकुरेल दुवैजना यहाँ उपस्थित हुनुभएको छ। उहाँहरू पनि यहाँ अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। र यो बिचमा काकालाई केही, मेरो काका हुनुहुन्छ उहाँलाई केही बोल्न इच्छा छ भने सक्नुहुन्छ र इच्छा छ भने आफ्नो केही भनाइ पनि राख्न सक्नुहुन्छ। ल, काकालाई त्यो इच्छा भनाइ राख्ने इच्छा चाहिँ रहेन। यही नै उहाँले आज घोषणा गर्न खोज्नु भएको थियो। उहाँहरूको छोरी ज्वाइँ दुवैजना यहाँ हुनुहुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ, एकजना सनत चालिसे र गीता खकुरेल, उहाँको संयुक्त एउटा फोटो खिचिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। उहाँको घोडे जात्रा, चैतको घोडे जात्राको दिन पर्दो रहेछ। त्यो दिनको उपलक्ष्यमा उहाँले चाहिँ त्यो कोष स्थापना गरेर त्यसको आर्जित ब्याज रकमबाट छरे बोरे भित्रका विद्यार्थी भाइ बहिनी, असहाय, दिनदुखी, गरिब, औषध उपचार गर्न नसक्ने मान्छेहरू हुन सक्छन् या मठ मन्दिरमा सहयोगको कुरा हुनसक्छ, त्यो काम चाहिँ उहाँले गर्ने घोषणा गर्नुभएको छ। यो चाहिँ म उहाँको आज्ञाले, उहाँले बोलिदिए तैँले म बोल्न सक्दिनँ भने हुनाले मैले बोलेको, वास्तवमा उहाँ यो बोल्ने चाहिँ उहाँकै आशय थियो, बोल्नुहोस् भन्ने मेरो आशय थियो, तर उहाँले नसकेर तैँले बोल्दै हुन्छ भन्नुभएर मैले बोलेँ। यति चाहिँ उहाँले गर्नुभएकोमा थानपति सेवा समाज कार्य समिति परिवार उहाँलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दछ।